बरु खोल्यो होइन, एकछिन बनाइदिनु न, हुँदैन खोलेर
त्यता तलै राख्नु फेरि।
एकैछिन बनाइदिनु।
त्यो अर्को हालौँ।
यो प्रोफाइल मैले हिजो यो यस्तो बाँध्नु हुँदैन भनेको नि, यो थोत्रे थात्रे चाहिँ, अनि त्यो भएर त बिग्रेको थियो।
यो खालको चाहिँ बाँध्नु अस्ति हामीले ठ्याक्क ठ्याक्क बनाइदिएको थियो नि।
यो थोत्रे यस्तो प्रोफाइल लगेर के गर्नु, माथि ओछ्याउनु पनि हुँदैन हो।
ला हिलै हिलो लागिसक्यो अन्त।
चाहिन्छ भन्दा सबैको लागि त यहाँदेखि लाने होइन होला, बिरामीहरूको लागि आफै लिएर आउँछ।
यो चाहिँ भोलिन्टियर हिलरको लागि हो।
प्रोफाइल भिजेछ।
भित्र पनि त्यस्तै छ, हुन्छ हौ अब, होइन किन अट्दैन नि अरे।
त कहाँ
हँ? तपाईँहरूको यहाँ भिडियो बनिँदैछ,
त्यो भिडियो चाहिँ नबनाइहाल्नु भए हुन्थ्यो।
बनाइहाल्नुपर्छ यस्तो। यो त यादगार पलहरू पो त हो, घरिघरि यस्तो मौका आउँदैन नि त फेरि।
यो हाम्रो मौका निकै गाह्रो छ यस्तो जोड्नु गुमाउनु। यो त के हो नि, हामीले त झोला त
यहाँ फेरि हाम्रो एकजना हिरो आउनुहुँदैछ। क्याम्पमा जानु हुँदै गरेको उहाँहरू चाहिँ, हामी सबै छौँ यहाँ। ए उहाँ पनि एकजना जय प्रेम। अहिले चाहिँ हामी कस्तो पो देख्दो रहेछ मलाई त। क्याम्पमा जानु लागेको छौँ। हाम्रो गाडीहरू यो दुईटै गाडी जान्छ, अन्त एउटा यो जान्छ, त्यहाँदेखि हाम्रो गाडी एउटा आउँदैछ, उयो टाटा लोड भइरहेको छ। यो चाहिँ हाम्रो लबिजम सवारी, लबिजम गाडी, यो हाम्रो लबिजम कमान्डर, लबिजम हो त, साँच्ची हो, मैले ढाँटेको होइन। यहाँनिर हेर्नुहोस् लबिजम, यो लबिजम। अर्को फेरि हाम्रो सवारी पनि आइपुग्यो, यो हाम्रो गाडी, यो पनि जाँदैछ आज। अहिले चाहिँ हामी यहाँ मकै खानु उत्रेको छौँ। रवि खोला है सर, यो रवि खोला है, रवि खोला। तपाईँहरू मकै खानुहुने? ऊ यहाँ पर मकै ऊ पर पोल्दैछ। 20 घोगा अर्डर भइसकेको छ त्यहाँनिर। हेर्नु पानी परेको। यहाँ चाहिँ सब्जीहरू बेचिन्छ, पाउँछ। ओइ अहिले तपाईँहरूको टिममा कोही छ चिया खानेवाला? चिया खानुहुन्छ? चिया उहाँ अर्डर भएको छ। हरियो मकै खाने उहाँ मकै उपर।
के हो हाम्रो युट्युबले छोडेन।
अब के गर्ने, यस्तै छ, कहीँ जानु पाइँदैन। अब जहाँ जहाँ जे जे हुँदैछ त्यही अलिअलि क्याप्चर गर्यो हाल्यो। चिया भनेको चाहिँ यहाँ हुन्छ। तपाईँहरूको टिममा को को? उहाँ मात्रै दुईजना? तिमी पनि खान्छ चिया? तिनजना, 9 10 11 12, 12 कप भयो चिया, 12 कप। ल चिया पनि अर्डर भयो। तर चिनीको के को खानुहुन्छ है तपाईँहरू? ए हो, यहाँ चाहिँ सादा बनिँदैछ, यहाँ भन्नुहोस् के को खानुहुन्छ। अनि यहाँ 20 घोगा हाम्रो मकै अर्डर भएको छ, ऊ बहिनीहरूले पोलिदिनु हुँदैछ। तपाईँहरू को को के के को खानुहुन्छ त्यही भन्नुहोस्। यहाँ हाम्रो म्याडम पनि बिजी हुनुहुन्छ आज। यहाँ मकैको रास अगाडि उभिएर चाहिँ त्यहाँ के गर्नुहुँदैछ। यो चाहिँ लाप्दाङेहरू दुईजना छ।
हामी चाहिँ लाप्दाङको डनहरू।
यो डनहरूलाई चाहिँ नि आज पर्खेर झनै 12 बजायो यो डनले चाहिँ।
अरूलाई जेसुकै भन्नुहोस् तर हामीलाई चाहिँ डनै भन्नु।
अब यति त हो हामीले खाएको भनेको है, निस्किनु पाउने होइन क्याम्पबाट। तपाईँहरूले खानुभयो मकै यो पालिको? यही हो फर्स्ट।
अस्ति कहाँ पो
अस्ति पनि खुवाउँ भनेको थिएँ नि त यहाँनिर सरमसा जाँदा, ए ऊ विकासले अर्को बाटो लाने भयो नि त।
अर्कोबाट लग्यो हामी चाहिँ तल माथिल्लो ठाउँमा खायौँ।
तल हामी त खायौँ नि।
मेरै अगाडि आएर उभिनुपर्छ तपाईँलाई।
त्यस्तो खास गुलियो अस्तिको जस्तो चाहिँ भएन। अहिले हामी यो नामथाङको कट्याङ भन्ने जग्गामा आइसकेको छौँ। हो नि। यहाँ चाहिँ अब हाम्रो भोलिन्टियरहरू, हिलरहरू आफै नै उहाँहरू खटिरहनु भएको छ। फ्ल्यागहरू लगाउनु हुँदैछ, यहाँतिर अलिकति लगाइ पनि सक्दैछ। यो चाहिँ हो हाम्रो भवन हल। काम गर्ने गरिरहेछ, रमित हेर्ने हेरिरहेको छ यहाँ। अब यस्तै हो प्रेमबाद लभिजम यात्रामा चाहिँ यस्तै छ। यहाँ चाहिँ हाम्रो जेनरल किचन चाहिँ यहाँ हुन्छ अरे। जेनरल किचन यहाँ बनाउँदैछ। यो स्टोर तपाईँहरूले देख्नु हुँदै गरेको यो स्टोर र यहाँ किचन हो। यहाँ खाना सब्जीहरू पकाउनु हुँदैछ, उहाँहरूले खाना सब्जीहरू बनाउनु हुँदैछ। यहाँ पनि के के किचनै हुन्छ होला सायदै। यहाँ यो बाहिरपट्टि यहाँनिर हाम्रो थेरापीको लागि हुन्छ होला, अहिले बनिएको छैन, भर्खर हामी भेला हुँदैछौँ। डेकोरेसन यहाँनिर हुँदैछ, यस्तो छ। यहाँतिर हाम्रो हिलिङ, यहाँ नानाले सफा गर्नु हुँदै रहेछ। हाम्रो हिलिङ हल चाहिँ यहाँनिर बिमारीहरूलाई यहाँनिर हिलिङ गरिन्छ। टुलहरू पनि आइसकेको रहेछ है, टेबलहरू आइसकेछ नि त। यो हाम्रो तामाङ कम्युनिटी हल, यो हामीलाई 7-10 दिनसम्मको हामीलाई फ्री दिनुभएको छ। यो नामथाङ कट्याङ भन्ने जग्गा हो, यो साउथ सिक्किम पर्छ। चाहिँ मजाको अगाडिपट्टि यसरी ग्राउन्डहरू छ, ग्राउन्ड छ। अहिले यस्तो छ। तपाईँलाई डेकोरेसन सबै भइसकेपछि यहाँ निहिङहरू बस्छ। निहिङ रेजिस्ट्रेसनहरू बनिसकेपछि तपाईँलाई फेरि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ बाँस कटाइ हुँदैछ, राम्रो देख्छ नि यस्तो चाहिँ नि, उयो के भन्छ, तर यहाँ चाहिँ डेन्जर रहेछ, यहाँ तार भएर। ऊ हेर है, उयो तारमा जान्छ है, तारमा जान्छ है, तारमा। अहिले चाहिँ हामी नामथाङको कट्याङ भन्नेमा आमस फ्री क्याम्पको लागि बाँस बोक्दैछ। कति किलोमिटर होला? 3 किलोमिटर। उहाँ हाम्रो जेनी सर पनि हुनुहुन्छ। 3 किलोमिटर, 2.5 किलोमिटर, 3 किलोमिटर टाढोबाट। ऊ पर हाम्रो सबिना म्याडम, अर्को भाइ, अरूहरू अझै पछाडि आउँदैछ। यो पनि एउटा सधैँभरि यो पलहरू नआउला, एउटा क्याप्चर गरिराखेको, तपाईँहरूले पनि हेर्नुहोस्। सबिनाले हेर्दा हेर्दै दुई ठाउँ त बिसाइहाल्यो। बाँसको झ्याङबाट काटेर तानी निकालेर अहिले चाहिँ हामी रोडमा छौँ। अरूहरू अझै बाँस काटिराख्नु भएको छ, कोहीजना अगाडि लिएर हिँडे, हामी चाहिँ बिचमा। अनि हामीलाई चाहिँ हाम्रो रुम यो छ, रुम नम्बर 1 चाहिँ हामीले यहाँ हामी बसेको छौँ। अब रुमहरू चाहिँ राम्रो छ, के गर्नु हाम्रो अब सामानहरूले गर्दाखेरि यसरी स्टोर जस्तो। अब हामी मात्रै होइन, अब अरू बहिनीहरू पनि आउँछ, हिलर बहिनीहरू पनि आउँछ हामीसँग। यो हाम्रो सामान हो, हिलर्सहरूको लागि किचनको सामान हामी भयो भने क्यान्टिन पनि चलाउँछ। वासरुम यता छ हाम्रो। योपालि चाहिँ हाम्रो दामी छ रुमहरू, वासरुम हो किन। तर यहाँ चाहिँ हिजो चाहिँ गिजर झरेर झन्डै मान्छे झार्यो, मान्छे मार्यो। गिजर चाहिँ यहाँ भुइँमा थुप्रेको छ, यो चाहिँ आफै झरेको। आराम छ कसैलाई भातहरू चाहिँ दुई थाल खाएर चाहिँ यसरी लडिरहेको छ, काम केही छैन उसको चाहिँ हो। अब के गर्नु, यस्तै छ हाम्रो यात्रा। अनि यता चाहिँ फेरि यहाँ हामी हिलरको खानाहरू बनाउने फेरि यहाँनिर अलिकति टाइम टेबल मिलाउनु लागि साह्रो पर्छ। यहाँ चाहिँ हामीले डाइनिङ बनाउने अहिले प्रिपेयर भइसकेको छैन। यो रुम नम्बर 2 मा चाहिँ हाम्रो सर बस्नुहुन्छ यहाँ। सिआर सरको रुम हो यो चाहिँ, सिआर सर सिएस सर बस्नुहुन्छ। राम्रो छ रुमहरू, एकदमै राम्रो दिनुभएको छ। हाम्रो नामथाङ रातो पानीमा चाहिँ हामीले रुमहरू राम्रो पाएको छौँ। र यहाँनिर चाहिँ हाम्रो किङ सरको टिमहरू चाहिँ यहाँनिर सुत्नुहुन्छ। यस्तोमा छ। अब के गर्नु, रुमहरू राम्रो छ, धेरैजना भएकोले गर्दा यसरी भुइँतिर ओछ्यान लगाएर भए पनि सुत्नुपर्ने अवस्था। यो भयो हिलरको खाना पाक्ने किचन, गुरुजनको पनि यहीँ पाक्छ। अब भर्खर सेटिङ हुँदैछ। यहाँ चाहिँ अब यस्तो बनाइएको छ, यहाँ अलिकति पानीको लागि नमिलेर या अब सोधेर हामीले यसरी बनाएको छ। यहाँ पानी भाँडा मस्काउने एउटा पानी यता नआओस् भनेर। अब भर्खर यहाँ चुल्हाहरू मात्रै लिएको छ। अब सिलिन्डर ट्याङ्कीहरू ल्याउनु पर्छ, भाँडाकुँडाहरू आउँदैछ, बेलुकासम्ममा आइपुग्छ। यहाँदेखि मैले यो चाहिँ सेकेन्ड फ्लोर हो यो। यहाँदेखि मुनि तल चाहिँ ऊ तल बुबुहरू काम गरिरहन्छ। यहाँनिर थेरापीको लागि आगो फुकिन्छ। एक टाटा यो सखुवाको दाउरा हो। यो मुनि यस्तो छ। यहाँ मुनि मुनि तपाईँहरूलाई टाइम पायो भने देखाउँछु। ल।
फुलबुट्टे रातो झोलीमा छप्पै दिल बसी गएछ। क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान।